नमस्कार दर्शक तथा श्रोतावृन्दहरू, स्वागत छ तपाईलाई नेपाली कथाको 855 औं भिडियोमा। आजको भिडियोमा मैले दुईवटा रोचक कथाहरू लिएर आएको छु। आशा छ तपाईलाई यी कथाहरू मनपर्नेछन्। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। अन्त्यमा गाउँ खाने कथा साथसाथै तपाईको कमेन्टहरू पनि वाचन गर्नेछु। दर्शक तथा श्रोतावृन्दहरू, आजको लागि पहिलो कथा रहेको छ अल्छी तर चलाक पण्डित, संकलक ध्रुव कृष्ण दीप। एकादेशमा एकजना अल्छी पण्डित थिए। उनलाई यहाँसम्म कि शास्त्रमा के भनिएको छ भन्ने सामान्य कुरा पनि थाहा थिएन। तथापि परिस्थितिले बाध्य बनाएपछि उनी पूर्णतः पण्डितको रूपमा काम गर्दथे। एक दिन राजदरबारबाट उनलाई निम्तो आयो। निम्तोमा राजाको जन्मोत्सवको अवसरमा दरबारमा आई हवन गर्ने ब्राह्मणहरूसँग मिसिएर यज्ञको काम गर्ने र वेदका ऋचा पढ्ने भन्ने उल्लेख थियो। राजकीय निम्तोले उनी सिरिङ्ग र चिन्तित पनि भए, कारण उक्त अवसरमा वेदको कुन मन्त्र पढ्ने भन्ने उनलाई थाहा थिएन। उनले सोचे, मौका अनुसार केही आविष्कार गर्नुपर्ला। उनले घरबाट हिँड्दा केही तयारी गरेका थिएनन्। राजदरबार पुग्न अघि केही मन्त्रको रचना गर्नुपर्ला भन्ने उनको सोचाइ थियो। पण्डित एक्लै राजदरबार जाने बाटामा हिँडिरहेका थिए। उनले एक ठाउँमा देखे एउटा मुसोले दुलो खनिरहेको थियो। यो दृश्य देखेपछि उनी स्वयं गुनगुन गरे, ओहो, दुलो खनेर कस्तो बाटो बनाएको। अनि उनी अगाडि बढे। केही कदम हिँडेपछि बाटोको छेउमा एउटा ठूलो सर्प गुडुल्किएर झाडीमुनि बसेको देखे। उनी स्वयं गनगन गरे, गुजुमुजु बस्यो, अर्थात् लुक्ने कस्तो तरिका। त्यसको केही मिनेटपछि सडक पार गर्नुभन्दा पहिले एउटा स्यालले चारैतिर हेरिरहेको उनले देखे। कसैले पनि स्याललाई देखेका रहेनछन्। यो देख्दा पण्डितले स्वयं आफूलाई भने, तन्का ताने तन्का ताने, अर्थात् हेर्ने तरिका कस्तो। हिँड्दै जाँदा अर्को दृश्य अलिक फरक देखा पर्यो। दाह संस्कारको जुलुस त्यो प्रभावकारी दाह संस्कारको संगीत वा धुनका साथ हिँडिरहेको थियो। यस्तो दृश्य देखेपछि उनले ठूलो आवाज गर्दै भने, तकुन झ्याइ तकुन झ्याइ, अर्थात् अन्त्य भयो। स्वत स्फुरित यी शब्दहरूलाई राजदरबार नपुगिन्जेल बारम्बार बाटामा पण्डितले मनमा खेलाइराखे। उनले यी शब्दहरू अति मनोहर र काम लाग्दा सम्झिएका थिए। उनले यस्ता शब्दलाई पवित्र मन्त्रको रूपमा प्रयोग गर्ने विचार गरे। अलिपछि उनले ती मन्त्रलाई बेसरी उच्चारण गर्दै बारम्बार दोहोऱ्याएर कण्ठ गर्न थाले। दुलो खन्ने खन्ने गुजुमुजु बस्यो तनक्क तानी तकुन झ्याइ। अहिले उनलाई धेरै हलुका भएको थियो, किनकि उनले राजाको जन्मोत्सवमा सुनाउने मन्त्र ठिक पारेका थिए। उनी उत्सव स्थलमा नपुगुन्जेल तिनै मन्त्रलाई बारम्बार दोहोऱ्याइरहे। बाहुनले उत्सवका कर्महरू सुरु गरिसकेका थिए। बाहुनले वेदका मन्त्र उच्चारण गरे। अल्छी पण्डित तिनीहरूसँग सम्मिलित भएनन्। उनले चुपचाप हेरिरहेका थिए। सबैलाई लाग्यो उनको व्यवहार अनौठो थियो। कसैले पनि पण्डितलाई मन्त्र उच्चारण किन नगरेको भनेर दिक्क पारेनन्। अन्तमा राजा त्यही थलोमा आए। प्रचलन अनुसार राजाले प्रत्येक बाहुनलाई पालो पालो गरी बहुमूल्य सरसामान तथा खानेकुरो दान दिँदै गए। अब अल्छी पण्डितको पालो आएको थियो। पण्डित राजाको सोफामा बसेका थिए। उनले बाटामा आविष्कार गरेका अण्टसन्ट मन्त्र उच्चारण गर्न थाले। उनको त्यस्तो तरिका देखेर राजा लगायत त्यहाँ उपस्थित सबैजना छक्क परे। अल्छी पण्डितलाई दान दिने बेलामा राजाले सोधे, तिमीले वाचन गरेको अण्टसन्ट मन्त्र मैले यसअघि कहिले पनि सुनेको थिएन। पण्डितले भने, मौसुप यो अनुपम मन्त्र हो। यो मन्त्र स्वास्थ्य र खुसीका लागि धेरै राम्रो हो। हजुरले छिट्टै नै यो मन्त्रको राम्रो फल पाउनुहुनेछ। उनका सबै कुरा सुनेपछि राजा आनन्दित भए। खुसी भएर राजाले अल्छी पण्डितलाई दान बाहेक अरू थप सुन र चाँदीका भाँडा समेत दिए। उत्सव सकियो, सबैजना आफ्ना घर गए। केही समयपछि सधैँ नघट्ने केही घटना घटे। चारजना चोरको एउटा गिरोह राजाको महलमा पस्यो। तीमध्ये एउटा चोरले राजाको ढुकुटी लुट्ने विचार गरी ढुकुटी कोठाको पर्खाल फोड्यो। त्यहाँ उसले प्वाल खन्न थाल्यो। राजाले एकाएक असाधारण आवाज सुने। उनलाई थाहा थिएन चोरहरू त्यहीँ थिए। उनले मंगलकारी मन्त्र पढ्न थाले, दुलो खन्ने। यस मन्त्रको अर्थ थियो दुलो खनेर कस्तो बाटो बनाएको। यो सुनेर चोरहरू डराए। उनीहरू पर्दा पछाडि लुक्न गए। त्यो सुरक्षाकर्मीले देख्न नसक्ने ठाउँ थियो। तुरुन्तै अर्को क्षण राजाले गुजुमुजु बस्यो भने।
यो भनाइको अर्थ थियो लुक्ने पनि कस्तो तरिका। चोरहरू डराए किनभने आफूहरू लुकेको कसैले देखिरहेको छ भन्ने उनीहरूले बुझे। चोरहरूले चारैतिर हेरे, भाग्ने बाटो खोज्न थाले। फेरि तिनीहरूले तनक्क तानी तनक्क तानी भनेको सुने। यसको अर्थ हेर्ने कस्तो तरिका भन्ने थियो। यो सुन्न साथ चोरहरूको दिमागले काम गरेन। के गर्ने के नगर्नेतिर उनीहरूको सोचै भएन। यसपछि तिनीहरूले तकुन्झ्या भनेको सुने। यसको अर्थ अन्त्य हुने कस्तो तरिका रहेछ भन्ने थियो। तिनीहरूको होसै गुम भयो। तिनीहरू अन्ध मानिस झैँ भए। तिनीहरू सबैजना गिरफ्तारीमा परे। यस घटनापछि राजा छक्क परे। उनले भनेका नयाँ मन्त्र सुनेपछि चोरहरू डराइसकेका थिए। कुनै अर्थ नभएका मन्त्र राजाले पढ्दा चोरहरू उनको ढुकुटी लुट्न असफल भए र तिनीहरू समातिए। अर्थ न व्यर्थका तर ज्यादै प्रभावशाली मन्त्रका कारणले राजाले अल्छी पण्डितलाई इनाम दिने घोषणा गरे। अल्छी पण्डितको खुसीको सीमा नै रहेन। राजाले उनलाई इनाम स्वरूप धेरै सुन र चाँदी दिए। लागौं अर्को कथातर्फ। कथाको शीर्षक स्वास्नीले लोग्नेलाई सर्प बनाइन्। धेरै अघि ठिमी भन्ने ठाउँमा रहस्य कलाका ठूला जानिफकार मानिस बस्थे। उनकी राम्री तरुनी स्वास्नी थिइन्। ती मानिस आफ्नी स्वास्नीलाई असाध्यै माया गर्थ्यो। एक दिन तिनी आफ्नी स्वास्नीसँग बिस्केट जात्रा हेर्न भक्तपुर गए। जात्रा हेरिसकेपछि तिनीहरूलाई आफ्ना एउटा नातेदारले उत्सवको भोज खाने निम्तो दिएका थिए। आतिथ्य सत्कार गर्नेले तिनीहरूका लागि अनेक प्रकारका भोजन तयार पारेका थिए। तिनीहरूका लागि यो अचम्मको सुखद क्षण थियो। भोजन गरिसकेपछि तिनीहरू विदा भए। केही समय त्यहाँ बसेर घर फर्कदा बाटामा तिनीहरूले ठूलो भिड देखे। यो भिड भात गाउँको एउटा पोखरीको चारैतिर थियो। भक्तपुरको यो पोखरी सिद्ध पोखरीको नाउँले प्रसिद्ध छ। उनकी पत्नीलाई यो के को भिड रहेछ भन्ने जान्ने उत्सुकता भयो। उनका लोग्नेले उनलाई सम्झाए, भात गाउँका एकजना धार्मिक स्वभाव भएका राजाले यो पोखरी बनाएका हुन्। उनले नेपालका विभिन्न नदीहरूबाट पानी ल्याई यो पोखरी भरेका थिए। त्यसैले यो पोखरी पवित्र मानिन्छ र यसलाई हेर्न भनेर मानिसहरूको घुइँचो लाग्छ। पतिको भनाई अनुसार प्राचीन कालदेखि नै त्यस पोखरीमा दुईवटा सर्प बस्छन्। पतिको भनाई सुनेर स्वास्नीले कल्पना गरिन्, उनका लोग्ने पनि रहस्यमय कलाद्वारा ठूलो सर्प भएर पोखरीमा बसुन्। यस आशयबाट लोग्नेलाई उत्तेजित पार्दै उनले भनिन्, तिमीले धेरै जसो इन्द्रजाल वा रहस्यमय कलाबारे कुरा गरेको सुनेको थिएँ। हे प्रियतम, यो इन्द्रजालको शक्तिले तिमी स्वयं कुनै पनि जीवमा परिवर्तन हुन सक्छौ। तिम्रो यो जादुको शक्तिलाई अहिले प्रयोग गरेर मलाई देखाउ न। पत्नीलाई फकाउँदै पतिले भने, प्रिय, म कुन जीवमा परिवर्तन हुँ? स्वास्नीले भनिन्, म तिमीलाई एउटा ठूलो सर्पको रूपमा बदलिएको देख्न चाहन्छु। सर्प भएर यो पोखरीमा हाम फाली त्यहाँ भयभरका सर्पहरू मेरा लागि ल्याउन सक्छौ या सक्दैनौ? म हेर्छु। के तिमी मेरा लागि यति गर्न सक्छौ? पतिले जवाफ दिए, म सर्प भएपछि के कुरा अति आवश्यक छ भने तिमीले मेरो अर्ती मान्नु पर्दछ। यहाँ विशेष किसिमको अक्षता छ। मैले अक्षतामा टुना गरेको छु। यी अक्षता ममाथि फ्याँक्यौ भने तिमीले पर्याप्त सर्पहरू देख्नेछौ। त्यही अक्षताको बलले म फेरि सर्पबाट मानिस बन्नेछु। पत्नीले सावधानीपूर्वक कुरा सुनेकी थिइन्। पतिले यी सबै कुराको व्याख्या गरेको पनि उनले सुनेकी थिइन्। पतिले आफ्नो शक्ति प्रयोग गरी आफू ठूलो सर्पमा परिणत हुने प्रक्रिया सुरु गरे। उनी सर्प भएपछि तुरुन्तै पोखरीमा हाम फाले। त्यो आवाज केही टाढा दूरीसम्म सुनियो। नाग गहिरो पोखरीमा डुबुल्की लगाएर सर्पहरू नपाउन्जेलसम्म त्यहीँ रहे। वास्तवमा त्यहाँ जुम्लिया सर्प रहन्थे। उनले तिनीहरूलाई पोखरीको किनारमा ल्याए। ठूलो आत्मसन्तुष्टिसहित लोग्नेले ती सर्प पत्नीलाई देखाए। यो नाटकीय मञ्चन सकिएपछि नागको रूप लिएका लोग्ने घिस्रिँदै पोखरी बाहिर निस्किए। चाँडै उनी पत्नीसँग पहिले जस्तै रहन चाहन्थे, तर त्यो ठूलो सर्प देख्ने बित्तिकै पत्नीको होस हरायो। अति भयभीत भएर उनी यथाशीघ्र सकुन्जेल दौडिँदै कराउँदै मानिससँग सहायता माग्न हिँडिन्। उनमा पैदा भएको भयले लोग्नेले दिएको उपदेशलाई उनले बिर्सिदिन्। मन्त्र फुकेर दिएको अक्षता सर्प भएको पतिलाई फ्याँक्नु पर्नेमा उनले त्यो नै बिर्सिन्। सर्पलाई भने अझ आशा थियो, आफूले फुकेर दिएको अक्षता पत्नीले पक्कै पनि ममाथि फ्याँक्नेछिन् र मलाई मानिसको स्वरूप दिनेछिन्। सर्पको प्रयास विफल भयो। अन्त्यमा पत्नीले सर्प भएको पतिलाई सदाका लागि गुमाउनु पर्यो। यता सर्प भएको पतिलाई आफूले मूर्ख्याई गरेकोमा पछुतो लाग्यो र स्वास्नी होसमा आएर अक्षता फ्याँक्लिन् भन्ने आशा हराउँदै गयो। स्वास्नीको रमाइलो अनुरोधलाई स्वीकार गरेर सर्प भएको मान्छे अन्त्यमा असहाय भई हिस्रिँदै पोखरीमा फर्कियो र पुनः पानीमा डुबुल्की लगाएर एकान्तमा दिन बिताउन थाल्यो।
त्यस दिनपछि आजसम्म ठिमीबाट आउने मानिसहरूले सर्प भएको त्यस मानिसले आफूसँग साटो फेर्न सक्छ भन्ने डरले कसैले पनि सिद्ध पोखरीको पानीमा हेर्ने आँट गर्दैनन्। तपाईलाई आजका दुईवटा कथाहरू के कस्ता लागे कृपया कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै लागौं हिजोको भिडियोमा सोधिएको गाउँ खाने कथातर्फ। हिजोको भिडियोमा मैले सोधेको गाउँ खाने कथा रहेको थियो, जति मुहाई खायो उति कराउने के हो? र यसको सही उत्तर हो शङ्ख फुकेको। अब लागौं आजको गाउँ खाने कथातर्फ। आजको गाउँ खाने कथा रहेको छ, जति मासु खान्छ त्यति दुब्लाउँदै जान्छ के हो? प्रश्न एकपटक फेरि, जति मासु खान्छ त्यति दुब्लाउँदै जान्छ के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै लागौं हिजोको भिडियोमा कमेन्ट गर्नुहुने दर्शक श्रोताज्यूको नाम अनि कमेन्ट वाचनतर्फ। आरती गजुरेलज्यू लेख्नुहुन्छ, what a magical voice. त्यसैगरी ग्रेस करुणाज्यू लेख्नुहुन्छ, all stories are awesome as usual, thank you so much Jamin sir. त्यसैगरी दिनेश लामाज्यू लेख्नुहुन्छ, नाइस कथा दाई। मायाश्रीज्यू लेख्नुहुन्छ, नमस्कार जोजोलपा आदरणीय जमिन सर, साह्रै नै राम्रो कथाहरू। त्यसैगरी कौशिला याखाज्यू लेख्नुहुन्छ, नमस्कार जमिन सर, सेवा सेवारो, कथा एकदम मन पर्यो। त्यसैगरी सृष्टि श्रेष्ठज्यू लेख्नुहुन्छ, वेटिङ फर this कथा। अञ्जली राईज्यू लेख्नुहुन्छ, वाउ नाइस स्टोरी। प्रेम मगरज्यू लेख्नुहुन्छ, नमस्कार जमिनजी, अति नै रमाइलो चतुरीको कथा, साथै हजुरको वाचनमा त निशब्द छु भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी कैलाश गुरुङज्यू लेख्नुहुन्छ, नाइस स्टोरी सर। ममता कुँवरज्यू लेख्नुहुन्छ, nice story sir, your voice also nice. Arjun विसीज्यू लेख्नुहुन्छ, hello sir, good morning, today's stories are very interesting and you have told such sweet stories, thank you very much and the answer to today's question must be mosquito sir भन्नुहुन्छ। त्यसैगरी माइसेल्फ सुप्रभा भण्डारीज्यू लेख्नुहुन्छ, nice story sir, please try to find longer and very very interesting story of Akbar and Birbal भन्नुहुन्छ, म प्रयास गर्नेछु। त्यसैगरी क्रेजी XYZ टेकज्यू लेख्नुहुन्छ, ब्याकग्राउन्ड म्युजिक नेम प्लिज भनिदिनु स्टार्टिङमा आउनेवाला भन्नुहुन्छ। उहाँले नै फर्स्ट कमेन्ट फ्रम सुदूरपश्चिम र उहाँले नै 36 सेकेन्डमा बज्नेवाला भनेर म्युजिक सोध्नु भएको रहेछ। यो म्युजिक मैले युट्युबबाट नै साभार गरेको हुँ। मलाई उक्त म्युजिकको लिङ्क भने अहिले थाहा नभएको हुनाले कृपया तपाईँको इमेल मलाई कमेन्टमा उल्लेख गरिदिनुहोला। म इमेल मार्फत यसको म्युजिक तपाईँलाई पठाउनेछु भन्दै आजको कथा के कस्तो लाग्यो कमेन्टमा उल्लेख गर्नुहोला। तपाईसँग पनि कथाहरू भए मलाई merokatha204@gmail.com मा मेल गर्नुहोला। आजको लागि म कथावाचक जमिन राई बिदा माग्न चाहन्छु। नमस्कार।